मलाई नाम थाहा छैन, यतापट्टि हुनुहुन्छ, सक्नुहुन्छ भने बोलाउनुहोस्। उहाँको पछाडि 2 घन्टा लाग्दाखेरि पनि तपाईँको आदेशलाई अवज्ञा गरेर हामीलाई 3 दिनसम्म घुमाउने कर्मचारी यहीँ आउनु भएको छ। म उहाँको हो, म चिन्दिनँ।
तर सामान्य गाउँघरमा भएका चोरीहरू जस्तो कुखुरा चोर्छ, बाख्रा चोर्छ, साइकल चोर्छ,
भयङ्कर रूपमा यो गिट्टी बालुवा खोला चाहिँ दोहान भएको अत्यन्तै अत्यन्तै जर्जर समस्या सुनेको छु मैले।
आज ऊ हुर्किँदै गएको छ अनि उसको नागरिकता छैन, जन्मदाता छैन।
5 बजीसम्म त्यहाँ कुरेर बस्नुपर्ने, अनि ठ्याक्क 5:30 बजेपछि तिम्रो यो मिल्दैन जाऊ भन्दो रहेछ। त्यसपछि न त्यहाँ बस्ने ठाउँ छ तिनीहरूको, पहाडबाट 12 घन्टा हिँडेर आउनुपर्छ, अनि त्यहाँ फर्केर आउने भाडा पनि छैन। कतिपयले म आफैले मेरै गाडीमा ल्याएर मेरो घरमा राखिदिएको छु मैले। त्यो अत्यन्तै जटिल एउटा कानुनिक समस्या छ। यसलाई सिडिओ साहबले अलिकति यसमा ध्यान दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मिल्छ भने अझ एकपटक घुम्ते टोली यो पहाडको 10, 11, 12, 13लाई
वडा अध्यक्ष 13 हुनुहुन्छ।
यो समस्या अत्यन्त जटिल भएको हुनाले यसमा सिडिओ साहबले निश्चय नै सहयोग गर्ने हुनेछ भन्ने मैले आशा राखेँ। दोस्रो कुरो, यो राप्तीमा अब कति कहाँ भइरहेछ फिल्म मेरो आफ्नै आँखाले त देखिरहेको छैन, तर भयङ्कर रूपमा यो गिट्टी बालुवा खोला चाहिँ दोहान भएको अत्यन्तै अत्यन्तै जर्जर समस्या सुनेको छु मैले। जहाँ गए पनि के हो यो राप्ती, रात दिन चाहिँ त्यो मिसिन लगाएर त्यहाँ चाहिँ खोलामा चाहिँ त्यो गिट्टी बालुवा ढुङ्गा माटो चोरी भइरहेको छ। किन हेर्दा यहाँको जनप्रतिनिधि, यहाँको प्रशासन के हेरेर बसेको छ भन्ने चौतर्फी गुनासो आइरहेको छ। यो सन्दर्भमा अब कतिपयले त विरोधको निम्ति विरोध पनि गरेको हुनसक्छ, तर वास्तविकता के हो त्यो फिल्डमा यो विषयलाई अलिकता सोच्नुपर्ने आवश्यकता रहेको छ। म सिडिओ साहब र प्रहरी इलाका प्रहरी इलाका प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु, सडकको चाहिँ प्रमुखलाई पनि राख्नुपर्ने अत्यन्तै आवश्यक देख्छु सिडिओ साहब। कि धरनै गर्न जानुपर्ने, रोड जाम गर्नुपर्ने हाम्रो नैतिकताले दिँदैन। यो लोथोरदेखि पर्सासम्मको हरेक घटनाहरू यो चितवन जिल्लाको एक वर्षमा भरि भएका घटनाहरूमा सबैभन्दा बढी यही एरियामा हुने गर्छ, किनभने खाल्टाखुल्टी छन्, रोड ठुलो विस्तार गर्न सकिरहेको छैन। यो त अब प्रशासनले सिडिओ साहबले गर्ने भने यो काम त सडकको डिगो हो नि त, उहाँले अत्यन्तै चासो राख्नुपर्ने हो, तर त्यसमा हामी सुनवाई भइरहेको छैन।
जो उनको बाउ छैन, आमा छैन, पहिला नागरिकताको सिस्टम थिएन, आज ऊ हुर्किँदै गएको छ अनि उसको नागरिकता छैन, जन्मदाता छैन। कोही लाटा छ, कोही लाटी छ। त्यो व्यक्तिहरूलाई कसरी प्रक्रिया पुर्याएर अगाडि बढाउने, कसरी नागरिकता दिलाउने, त्यो पनि एउटा नागरिक हो।
प्रत्यक्ष जनतासँग जोडिने विषय, यातायातको भाडाकोदेखि विषय र कार्यालयमा जाँदा पनि उहाँले गरेको रेस्पोन्सको लागि उहाँ जनतासँग घुलमिल भए विषयमा म सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। र त्यो भित्रको कार्यालयभित्रको कर्मचारीको विषयमा कृपया दुःख नमान्नु होला। मैले यति भन्यो भन्दैमा फेरि अहिले दिउँसोबाट मेरो गर्ने काममा मलाई गलत नियतले नहेर्नु होला। सिडिओ साहब तपाईँलाई धन्यवाद छ, तपाईँसँग हामीले एउटा काम पनि गरेका छौँ, धार्मिक काम पनि गरेका छौँ, तपाईँलाई याद छ कि छैन? तर तपाईँकै निकायको कर्मचारीले हामीलाई फन्ती फुटबल जस्तो नचाह पनि छन् सिडिओ कार्यालयभित्र। ए राप्ती 4 गणधापमा चाहिँ जय हरिजन मण्डप भन्ने एउटा मन्दिर छ। बाला चतुर्दशी मेला गर्ने भनेर हामी मन्दिर समिति एउटा त्यहाँ अनुमति लिन भनेर गयौँ। हामीले यस्ता किसिमको कार्यक्रम वर्षौँपछि धेरै गरिरहेका छौँ। उहाँ यति हतारमा हुँदो रहेछ, बाहिर आउने बित्तिकै उहाँहरूको के हो मिलाइदिनुहोस् भन्नुभयो। वडाको सिफारिस हामीबाट छुट्याएको थियो, त्यो भयो भने वडा अध्यक्षज्यूलाई फोन गर्नुहोस्, तपाईँको वडामा भए मेल मगाउनुहोस् एउटा, त्यो मेल मगाएपछि काम हुन्छ भन्दै गर्दा मलाई नाम थाहा छैन, यतापट्टि हुनुहुन्छ, सक्नुहुन्छ भने बोलाउनुहोस्। उहाँको पछाडि 2 घन्टा लाग्दाखेरि पनि तपाईँको आदेशलाई अवज्ञा गरेर हामीलाई 3 दिनसम्म घुमाउने कर्मचारी यहीँ आउनु भएको छ। म उहाँको हो, म चिन्दिनँ। यस्तो किसिमको समस्या धेरै छ। यो किसिमको व्यवहारमा चाहिँ सिडिओले पनि अनुमति दिएर आफ्नो अन्डर कर्मचारीहरू उनीहरू कार्यालय टेबल र कुर्सीमा बस्दा ठुलो किन भन्छन्? उहाँहरूले सोच्नु पर्यो, हाम्रो बुवा आमा पनि नपढ्या हुन सक्छन्, हामी पनि हिजो अशिक्षाको ज्ञानबाट आ हुन सक्छौँ भन्दाखेरि पद 10 देखि 5 बजीसम्म होला, त्योभन्दा बाहेक हामी पनि नागरिक हो भन्ने कुरा चाहिँ त्यो सबै कर्मचारीले मनन गर्नु होला भनेर चाहिँ एउटा स्मरणीय गराउन चाहन्छु।
तर सामान्य गाउँघरमा भएका चोरीहरू जस्तो कुखुरा चोर्छ, बाख्रा चोर्छ, साइकल चोर्छ, यावत चोरहरूलाई कन्ट्रोल गर्न पनि यो बिचमा भएको क्यामेरा, सिसी क्यामेरा थियो। मैले इन्सपेक्टर साहबलाई 4-5 पल्ट अनुरोध गरेँ, त्यो सिसी क्यामेरा चलायमान छैन, कसले चलायमान गरिदिनु पर्ने हो, एउटा त्यो हुनु पर्यो। अर्को म एउटा संरक्षणकर्मी पनि हो। नेपाल आयल निगमले चाहिँ लोथरको चाहिँ राप्ती नगरपालिका वडा नम्बर 1 मा चाहिँ डिपो बनाउँदैछ, त्यसको लागि म सिडिओ साहब यहीँ हुनुभएको भएर सोधिहालेको है। त्यो सार्वजनिक सुनाइ गर्नुपर्छ पर्दैन, त्यहाँ राख्नु उपयुक्त छ कि छैन हेर्नुपर्छ कि पर्दैन। मलाई त्यो चाहिँ उत्तर म अहिले यहाँ चाहन्छु। हस्, धन्यवाद।
कानुन पालना गरौँ। अब त्यो प्रक्रिया त्यस्तै छ। अब तीन तहले बनाएको सरकारले बनाएको कानुन कार्यान्वयन गर्ने एउटा जिम्मेवारी कर्मचारीमा छ। यसलाई चाहिँ सुरक्षित मर्यादित बनाउन अब तिनवटै सुरक्षा निकायका प्रमुख र सिडिओ साहब यहाँ भएकोले मैले चाहिँ यसलाई सुरक्षित र मर्यादित एउटा कार्य वातावरण बनाउन यहाँहरूको भूमिका कस्तो रहन्छ र अर्को नागरिक समाजको भूमिका कस्तो रहन्छ, यसबारेमा थप प्रश्न पार्दिन मैले अनुरोध।